परिचय भन्नुहोस् न तपाईँको।
14 नम्बर वडा हो, जागृति टोल हो, नाम हिम कुमारी न्यौपाने हो।
हजुर, नाम? हजुर। अनि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट रोजगार पाइरहँदाखेरि आफूलाई कस्तो महसुस गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
खुसी लागेर नै आएको छौँ के अरे, गर्न सक्छौँ सक्दैनौँ त्यति हो, शरीरले साथ दिएछ भने खुसी नै छ।
खुसी लाग्छ। शरीरले साथ दिएसम्म खुसी हुनुहुन्छ। अनि यो कार्यक्रमबाट जुन 500 भन्दा माथिको चाहिँ पारिश्रमिक दैनिक पाउने कुरा छ, त्यसले चाहिँ जीवन धान्न दैनिकी चलाउन कतिको सहज असहज कस्तो होला?
बाबु सहज अब भएपछि त अलि धेरै नै भएको राम्रो के अरे, अब 500 भन्दा 600 भयो भने ठिकै हुन्थ्यो।
हजुर।
अब हामी गरेर खाने मान्छेलाई त भएकै ठिक हो नि त, त्योभन्दा तल भयो भने त त्यो महँगाइले गर्दा के पुग्छ, महँगाइ यस्तो बढ्यो, म सब चिज किनेर खाने हुन्छ।
हजुर। अनि यो बाहेक अरू जुन भनौँ न प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग के कस्ता अपेक्षा राख्नुहुन्छ? भोलिको दिनमा यो कार्यक्रम चाहिँ कसरी परिमार्जित हुँदै कसरी सञ्चालन हुँदै अघि बढे हुन्थ्यो भन्ने लाग्छ?
त्यही त अब यो सुरुवात छ, अब चाहिँ हामी नसक्नेलाई अलिक केही सक्ने जस्तै कामहरू अब सधैँ हामीले बेलचा चलाउन त सकिने कुरा आन्न।
हजुर।
अब 60 पुग्नलाई यो बाबु अहिले 58 57 58 भइगए।
कति वर्ष हुनुभयो अहिले? हजुर।
अब त्यसपछि त म केही एउटा पसल ससल भयो नि, केही बसेर गर्ने काम भयो नि पाउँदा राम्रो हुन्थ्यो होला।
हजुर। अनि यो कार्यक्रम कतिको दिगो र निरन्तरता होला जस्तो लाग्छ तपाईँ आफूलाई?
अब खै त बल्ल सुरुवात छ बाबु, हेर्दै जाम, दिगो भए नै राम्रो हुन्थ्यो,
दिगो भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
यसमा चाहिँ यसबाट विभिन्न कामहरूमा लगाउने कुरो छ, जस्तो गाईहरू खेरीदेखि लिएर लेबर काम जस्ता कुराहरूमा भनौँ विकास निर्माणका कार्यहरूमा लगाउने, त्यो काम गरिरहँदा लाजदेखि लिएर अन्य कुराहरू भनौँ न के कस्तो लाग्छ त्यो गरिरहँदाखेरि आफूले चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
अब भर्खर सुरुवात छ, गर्दा गर्दा कस्तो महसुस आउने हो त्यो विचार होला, तर ठिकै हो। अब के जे भए नि एउटा हामीले ऊ पाउने त हो, एउटा रोजगार पाउने त हो,
हजुर, रोजगारीको लागि
रोजगारको लागि।
बोल्नु।
यो के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम खुसी नै लागेको छ। यो 2 महिना 3 महिना गरेर पछि तपाईँ के गर्ने भन्ने छ, सधैँ निरन्तर भए हुँदो हो, राम्रो हुन्थ्यो।
हजुर, भयो भने राम्रो हुन्छ। धन्यवाद यहाँलाई यो बोलिदिनु भयो विचारको लागि है त।
हजुर।